Okay, so who are you? Are you Bahun or Chhetri, Magar, Rai, कि Limbu, Chaudhary, कि Newar, Gurung or Khadgi, Nepali or Pariyar? Welcome guys, welcome to another episode. आजको टपिक चाहिँ अलिकति सेन्सिटिभ छ। सेन्सिटिभ किनभने यो जातपातको कुरा मैले निकाल्दैछु। मैले कुरा चाहिँ किन निकालेको भने, like I wanna tell you story. Story चाहिँ के हो भने, I don't know तपाईँहरूलाई थाहा छ कि छैन, अस्ट्रेलियामा चाहिँ एउटा के केस भएछ भने, I don't know ब्रिस्बेनमा हो कि मेलबर्नमा हो कि सिडनीमा, एउटा केटाले चाहिँ रुमको लागि कसैलाई फोन गरेछ, फलानु तपाईँकोमा रुम खाली छ भने के म सर्न सक्छु, यताउता उसले कन्ट्याक्ट गरेछ। अनि त्यो जसले चाहिँ रुम भाडामा दिँदै थियो उसले पनि ए नो प्रब्लम, सरी हुन्छ भनेछ। अनि जसले त्यो रुम पायो ऊ सर्न खोज्दाखेरि ऊ म्याट्रेस लिएर ऊ त्यो नेपालीको घरमा पुग्दाखेरि त्यो नेपाली केटाको लास्ट नेम थाहा पाएर, I don't wanna mention the last name है, because I don't really believe in last name, it's bullshit. Yes, everyone should be proud of their last name. आफ्नो हेरिटेज बिर्सिनु हुँदैन, त्यो आफ्नो ठाउँमा छ, ठिक छ। तर ऊ म्याट्रेस लिएर सर्न गएको मान्छे उसको लास्ट नेम थाहा पाएर त्यो उसको थर चाहिँ तल्लो जात रे। जब चाहिँ जसले त्यो घर भाडामा दिँदै थियो त्यो म्याट्रेस बोकेर गएको मान्छेलाई उसको लास्ट नेमले गर्दाखेरि ऊ तल्लो जात भनेर उसलाई चाहिँ कोठा नदिने रे। Really, it's 2018, guys. Like नेपालमा त जातपातको कुरा छ, मैले ठिकै छ, एकदम गाह्रो हुन्छ। अब एकैचोटि त्यो पुरानोदेखिको हामीलाई सिकाएको मान्छेहरूले यो जातपातको कुराहरू एकैचोटि हटाउन गाह्रो छ नेपालमा, मैले बुझेँ। तर विदेशमा, कम अन यार, लाइक विदेशमा, विदेश जस्तो ठाउँमा जहाँ चाहिँ कि रेसिजम अलरेडी एक्जिस्ट छ, गोरेले कालेलाई, कालेले चाइनिजलाई, चाइनिजले यता गोरेलाई, त्यो हेप्ने प्रवाह छँदैछ। तर हामी नेपाली नेपाली बिच पनि अझै पनि यस्तो प्रथा सुन्दाखेरि चाहिँ लाइक I don't know, हाँस्नु कि रुनु कि, like not happy. So basically bottom line is जातपातको कुरा छोडिदिनुहोस्। लाइक who cares, तपाईँ राई, लिम्बू, छेत्री, बाहुन, बाहुनहरू लोभी हुन्छ, राईहरू रिसा हुन्छ, ठिस हुन्छ, यता नेवारहरू मूर्ख हुन्छ, यता त्यसले खाएको छुनु हुँदैन, त्यसले, like come on guys, let's grow up हुन्छ नि। It's 2018। नेपालको हालत हामीलाई थाहा छँदैछ, जातपातको कुरा निकालेर, धर्मको कुरा निकालेर नेपालमा छुट्याउने त्यो कुरा छँदैछ। अनि हामीले चाहिँ यस्तो कुराहरू गरेर चाहिँ त्यो आगोमा चाहिँ हामीले त्यो मट्टी तेल हाल्ने काम चाहिँ नगरौँ। अनि अर्को कुरा त्यो नेपाल आइडल अथवा कुनै पनि एउटा रियालिटी सो अथवा एउटा कुनै पनि ड्रामा सो हुन्छ, त्यहाँ चाहिँ जातीय कमेन्ट बाहेक केही पनि देख्दिनँ, खालि जातीय फाइट। उसले गर्दा हाम्रो जात यस्तो, हाम्रो जात राम्रो, तिम्रो जात नराम्रो, तेरो जात यस्तो हुन्छ। Like forget about it guys. Why can't we all just get along and just, you know, like, and just keep continue with life? त्यो अर्काको जातलाई गाली गरेर हुन्छ नि, आफ्नो मात्र जातलाई राम्रो भनेर, लाइक के यो हेल्दी इन्भाइरोमेन्ट क्रिएट होला जस्तो लाग्छ तपाईँलाई फ्युचरमा? I don't think so. So please stop doing जातीय कमेन्ट। जातीय कमेन्ट चाहिँ गर्दै नगर्नु है कुनै पनि कुरामा। मैले पहिला त्यो नेपाल आइडलको भिडियोहरू हेर्दाखेरि हरेक भिडियोमा हेर्नुहोस् तपाईँ, जातीय कमेन्ट बाहेक केही पनि हुँदैन। म चाहिँ गभर्मेन्ट स्कुलमा पढेको पहिला, जहाँ चाहिँ नेवार नै नेवार टन्नै, किनभने भक्तपुर एरियामा पढेको, नेवार मेरो बेस्ट फ्रेन्ड थियो। कलेजमा पुग्यो, कलेजमा पुग्दाखेरि राई, लिम्बू, मगर, गुरुङहरू मेरो जिग्री साथीहरू भयो। त्यसमाथि अरू छेत्री बाहुन साथी कति हो कति साथीहरू पूर्वदेखि पश्चिम महाकालीसम्म नेपाल कमर्स क्याम्पसमा पढ्दाखेरि। अनि मलाई चाहिँ यो जातपातको कुरा निकाल्दा रिस पनि उठ्छ, हाँस पनि उठ्छ होइन। त्यसैले म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ, तल्लो जात माथिल्लो जात भन्छ नि, चारवटा जातहरू छ नि नेपालमा, जुन चाहिँ ब्राह्मण, Chhetri, Vaishya अनि शूद्र। बुलसिट। I don't, म चाहिँ यो कुरामा विश्वास राख्दिनँ। Please let's get along अनि यो जातपातको कुरा चाहिँ छोडिदिउँ। अनि if you agree with me, please आफ्नो कमेन्ट चाहिँ यो भिडियोको तल राख्नु, what do think about the racism है। नेपालको जातपातको त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, त्यो चाहिँ कमेन्ट सेक्सनमा प्लिज लेख्नुहोस्। अनि please write down your best friend's name as well. I'm intrigued, किनभने मेरो बेस्ट फ्रेन्डको नाम अब फर्स्ट नेम पुरै नलिउँ, तर सबैहरू सानोमा नेवार थियो, ठुलो भएपछि चेन्ज हुँदै गयो। सो सी, आफ्नो बेस्ट फ्रेन्ड नै अरू जातको हुन्छ नर्मली मान्छेहरूसँग, तर जब एउटा जातपातको कुरा आउँछ अनि मान्छेले त्यो कुरालाई बिर्सिन्छ कि अनि भन्छ हाम्रो मात्रै जात राम्रो। आखिर we need all kind of people in this world. अनि हाम्रो देशमा त झन् यति राम्रो देश छ होइन, अनि सब जातपातहरू मिलेर बसेको राम्रो। सो जातीय कमेन्ट नगरौँ, जातीय भेदभाव नगरौँ। So if you like that idea, please like and comment and subscribe as well. And please share this video with other people. And मैले केही भन्न छुटाएको छु भने तपाईँहरू यो कमेन्ट सेक्सनमा भन्नु होला। अनि please peace out and thank you for watching.